ल्याएकोले कुनु 12 13 भैँसा हुनु। ए तेल्या कुनु 12 13 भैँसा हुनु। ए छानाको मोही हुनु सौतै जिउलो आफ्नो।
बझाङको उत्तरी भेगमा पर्ने मस्टा गाउँपालिका तत्कालीन रिलु, मस्टा, भातेखोला र कोटदेवल गाविस मिलेर बनेको हो। यसको पूर्वमा बाजुरा जिल्लाको गौमूल गाउँपालिका, पश्चिममा सेती नदी तथा नाननदेव मन्दिर, उत्तरमा सुनिकोट र दक्षिणमा जयपृथ्वी नगरपालिकाको कैलाश र खप्तरछान्ना गाउँपालिकाको गोर्खाली पर्दछ। प्राकृतिक रूपमै मनमोहक लाग्ने यहाँका खोला नाला, कमेरी माटोले पोतिएका आकर्षक घरहरूसँगै यहाँबाट देखिने सैपाल, नाम्चा, मालिका, जेठी बहुरानी जस्ता हिमालका दृश्यले यसलाई पर्यटकीय दृष्टिकोणले समेत उच्च स्थानमा राख्न मद्दत पुर्याएको छ। त्यस्तै धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका ढडाल मस्टा मन्दिर, तपोवन क्षेत्र, सुरमादेवी मन्दिर, नानदेवी मन्दिर, मालिका मन्दिर लगायतका स्थान पनि यही गाउँपालिकामा पर्दछन्।
यो पर्व साउने पनि पर्छ, कहिले भद्द पर्छ। यात्रुहरू यो रिलु गाविस सब आउँछ हजुर। रिलु गाविसको घिउ आउँछ, तेल आउँछ, झर्नी पर्नी आउँछ, यो तल्को खोला पनि आउँछ हजुर। तल्को खोला पनि आउँछ, तल्को खोला पनि पुरो आउँछ। तल्को खोलाबाट राजा आउँछ, रजबार। यो बुढीौडामा भेट हुन्छ। तै बुढीौडामा के हुन्छ भने हजुर पानी छैन। त्यो हामी तै दिन यात्रु तै दिन देवीको पूजा गर्न यागा दिने त्यो विद्युत जस्तै विद्युत यहाँ पनि वर्षा आउँछ। कुण्ड छन् त्यही ढुङ्गामा, ती कुण्ड भरि हुन्छन्, त्यही पानी खान्छौँ। उसै साना खुत्केर जुठो पिठो भयो भने त्यो हामी पानी पाउँदैन। अनि धेरै टाढासम्मपट्टिको शुद्ध घटले शुद्ध मनले शुद्ध भइ गइसकेपछि बुढीौडा पुगिसकेपछि छाँ पानी आउँछ हजुर। यो कुण्ड खण्ड भरिन्छ नि, त्यही कुण्डको पानी हामी खान्छौँ। अहिले के भएको छ भने कि अहिले यो रनाकी जग्गा छैन, यात्रुहरू धेरै हुन लाग्यो, समय बिस्तारै चल्यो, कहाँपट्टिको यात्रा आउँछ कहाँपट्टिको यात्रा आउँदैन। आजले के आउँछ भने पुग्छ हजुर 200 250 300 पनि जातु पुग्छ। त्यसैले यत्तिकै त्यो जातु आउनु लाग्यो। पछि कस्तो पो चल्छ भने अहिले हामीले के गरिरहेको छ भने हजुर धर्मशाला लगाइसकेको छ, त्यही पनि पक्की छैन कि कच्ची छ। अहिले त्यो धर्मशाला लाँदाखेरि यात्रुहरू पनि टाढाबाट यात्रु आउन धेरै खुसी भएको छ, ए यो ठाउँ यस्तो छ। र त यो ठाउँ कोही गाईकाबाट जान्छन् हजुर, कोही भैँसीकाबाट जान्छन्, कोही नाचकाबाट भन्छन्, कोही यो मौरी भन्छन्, मौरीकाबाट पनि जान्छन्। निपुत्या पुत्तकाबाट भन्यो, अब कोही पुत्तकाबाट जान्छन्। र त हुँदाखेरि एउटा पुत पनि दिन्छन् हजुर, मौरी पनि दिन्छन्, नधिँदाले धिँदालो पनि दिन्छन्, गाई नहुने गाई पनि दिन्छन्। त तसाले अहिले जहाँको मान्छे पनि जहाँको मान्छे आउँछ, उहाँको मान्छे जो पनि खुसी भयो, ए यही ठाउँ त यस्तो रहेछ। ओ दिने माता ए मालिकाकी ओ न विद्या विद्याको वर ओ तली रोजो ए बुढी ओडार ओ माथि देवी थान रे।
लामो समय जनप्रतिनिधि विहीन हुँदा विकास निर्माणमा पछाडि परे पनि नयाँ प्रतिनिधि निर्वाचित भए लगत्तै सदरमुकाम चैनपुर हुँदै यहाँसम्म दुईवटा सडकले जोडिएको छ। सडक बनेपछि यहाँका प्रमुख पर्यटकीय स्थल तपोवनको तातोपानी कुण्डमा नुहाउन जानेहरू जीपमै पुग्न थालेका छन्। यसमाथि गाउँपालिकाले तपोवन मन्दिरसँगै आश्रम समेत निर्माण गरिदिएपछि त यहाँ स्नान गर्न जानेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। यसबाट पर्यटन प्रवर्धन भई गाउँपालिकाको आर्थिक समृद्धिमा थप टेवा पुगेको छ।
अब यहाँको पर्यटकीय स्थल, धार्मिक स्थललाई पनि तपोवनदेखि लिएर ढडारलाई कसरी जोड्ने र तपोवनमा नुहाएर मस्टा मन्दिरको दर्शन गर्नको निम्ति कस्तो किसिमको योजना बनाउने र कसरी जाने र त्यो सडकलाई कसरी सर्वे गर्ने र सर्वे भइसकेको र अब सफाइ गर्नुपर्ने र त्यो सडकलाई कसरी जोडाउने र सँगै सेती नदीमा पुल पनि त्यो पक्की पुलकोहरू गाडी चल्नको लागि पक्की पुलको लागि पनि हामीले विभिन्न तह र तबकामा माग राख्ने अथवा आफ्नै गाउँपालिकाले बनाउन सकिने के छ भन्नको लागि पनि हामी त्यो पूर्व तयारीमा छौँ भने मस्टा गाउँपालिकाको सबै वडामा सडक सञ्जाल निर्माण गर्ने कुराहरू एकदम तीव्र गतिमा अगाडि जाने भन्ने पनि हाम्रो योजना रहेको छ भने सँगसँगै मस्टा गाउँपालिकामा जल, जमिन र जङ्गलको प्रशस्त मात्रामा रहेकोले यहाँको जललाई सदुपयोग गर्नको लागि विभिन्न किसिमका सिँचाइ नहरहरू बनाउने, पक्की सिँचाइ नहरहरू बनाउने र सँगै कुनै ठाउँमा पानी पोखरीहरू बनाएर पनि त्यहाँ सिन्चित गर्ने।
नयाँ बजेटहरू हामी छनौट गर्दाखेरि विनियोजन गर्दाखेरि अब उत्पादनकत्व जनतालाई जसरी प्रत्यक्ष लाभ हुन्छ त्यतातिर नै बजेट विनियोजन गर्ने। अब पहिले एउटा नयाँ चुनाव पनि भयो, नयाँ अनुभव पनि भयो, बजेटलाई चिरा चिरा पारे जस्तो भयो। यो।
हामीले जुन आश्वासन हिजो दिएका थियौँ ती कुराहरू हामी अब योजना तर्जुमादेखि लिएर बस्ती स्तरमा गएर योजना तर्जुमा गरेका छौँ। जुन बस्तीका जस्ता किसिमका चाहना आए, जस्ता किसिमका प्राथमिकता उनीहरूले बस्तीबाट गरेका कुराहरू हामी गाउँपालिकामा पुगाएर जनताले जुन चाहना गरेका छन् तिनै कुराहरूलाई प्राथमिकता दिएर हामीले अहिले योजना बनाइरहेका छौँ।
यो सँगै बहुरानी, लसुनतोला, लेखीथुम्का लगायतका स्थानले पनि पर्यटकलाई लोभ्याउन थालेका छन्। साइपाल हिमाल, बाजुराको बडीमालिका मन्दिर लगायतका स्थानसम्म पुग्ने पर्यटकले पनि यही बाटो प्रयोग गर्दछन्। केही वर्ष अघिसम्म घरायसी सामान किन्न महिनौ लगाएर डडेलधुराको झुलाघाट र गौघाटसम्म पुग्न बाध्य यहाँका बासिन्दाले सडक बनेसँगै गाउँमै सबै सुविधा पाएका छन्। अहिले गाउँमै नयाँ नयाँ व्यापारिक केन्द्रहरू खुलेका छन्।
यो मस्टा गाउँपालिका वार्ड नम्बर 1 मा अहिले मोटर पुग्दा यहाँका दिदीबहिनी दाजुभाइ बुढापाकालाई सबैलाई खुसी लागिरहेछ। अनि यस्तै गरेर अगाडि बढ्दै गयो भने अझै खुसी लाग्छ। अनि जस्तै पहिलेका दिनहरूमा हाम्रो बाबुबाजे कतिपय टाढाबाट हिँडेर आउँथे, पिठ्युमा भारी बोकेर आउँथे। अहिले हेर्नुपर्दा हाम्रा घर दैलो दैलोमा गाडी मोटर पुगिरहेछ। अनि थोरै सामान पनि गाडी मोटरमा आफ्नो दैलोमै पुगिरहेछ, पिठीमा बोक्नु परेको छैन। जे होस् अहिले मस्टा गाउँपालिका 1ले राम्रो काम गर्नुभएको छ। यता सडकको विषयमा अहिले जे होस् राम्रै काम गर्नुभएको छ, अझै पनि राम्रो काम गर्छु भन्ने पुरै आश्वासन दिनुभएको छ र हाम्रो गाउँघरतिर सबै नै खुसी हुनुभएको छ। रोड पनि राम्रो छ। अनि जे होस् हामी कहाँ कहाँसम्म हिँडेर गएका थियौँ, कति टाढाबाट भारी बोकेर ल्याएको थियौँ। अनि अहिले हामी घर घरमा आउन पाएका छौँ। घर मेरै जतिसुकै बेला पनि दुखी बिरामी भयो भने तुरुन्तै जिल्लासम्म पनि यातायातको सुविधा पाएको छु भनेर यहाँका दाजुभाइहरू सबै दिदीबहिनीहरू खुसी छन्।
गाउँपालिकामा एक उच्च मावि सहित 4वटा मावि तथा प्राथमिक अनि निमावि तहको शिक्षा दिने विद्यालयहरू प्रशस्त छन्, जसका कारण यहाँका बालबालिकाले विद्यालय शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छैन। यहाँका बालबालिकाहरू सिजनको बेला यार्चा गुम्बा, पाँच औले, सतुवा, कुटकी जस्ता जडीबुटी सङ्कलन गरेर पनि विद्यालयको खर्च जुटाइरहेका हुन्छन्। शिक्षाका लागि खाद्य कार्यक्रम अन्तर्गत यहाँका प्रावि र निमावि तहका स्कुलका बालबालिकाहरूलाई स्कुलमै पोषणयुक्त जाउलो दिएर विद्यालयप्रति आकर्षित गरिएको छ।
प्रावि स्तरका विद्यालयहरूले मात्रै यो पौष्टिक आहारको सम्झौता गर्न दिएको थियो। हामीले उतिखेरदेखि निरन्तर रूपमा ल्याउँदाखेरि त्यो अवस्थामा सुरु सुरुमा ल्याउँदाखेरि विद्यार्थीहरूको घुइँचो लाग्न थाल्यो। जति पहिला आउँथे त्योभन्दा को दोब्बर बढेर आउन थाल्यो विद्यार्थीहरू। अब माथिल्लो क्लासको त कन्टिन्यू आउँथे।
सानो क्लासको एक कक्षादेखि बाल कक्षादेखि लिएर 3 कक्षासम्मको विद्यार्थीहरू भएभरका जम्मै कहिले न अनुपस्थित नभएर आउन लागे। र बालकक्षाका बच्चाहरू अब तपाईँहरूले देख्दै गर्नुभएको होला, आज साना साना त्यही 1-1.5 वर्षका पनि यहाँ आइरहेछन्। र यसले चाहिँ अब फाइदाजनक त्यो एउटा उपस्थितिमा पनि एउटा चाहिँ राम्रो यसले चाहिँ पौष्टिक आहारले राम्रो गरिरहेछ। अर्कोतर्फ विद्यालयको गुणस्तर अथवा शिक्षाको गुणस्तर नियमित विद्यार्थीहरू आइसकेपछि सरहरूले पनि नियमित पठन पाठन गर्ने र सबैले एकरूपता पढाइमा पनि एकरूपता भएको देखिएको छ। र अन्य विषयहरू भन्दाखेरि अब यो पौष्टिक आहारले विद्यार्थीहरूलाई एउटा वृद्धि, मानसिक वृद्धि अनि अन्य किसिमको शारीरिक मानसिक सबै विषयमा पनि एउटा चाहिँ राम्रो विकास भएको पाइयो।
जनप्रतिनिधि निर्वाचित भएपछि गाउँमा खानेपानीको अभाव हट्दै गएको छ। लामो समय सुक्खा रहेको धारामा अहिले कलल पानी बग्न थालेको छ। ठाउँ ठाउँमा सिंचाई कुलो निर्माण गरिएपछि यहाँका कृषियोग्य भूमि हराभरा हुन थालेका छन्। कृषि क्षेत्रको विकासका लागि गाउँपालिकाले पकेट क्षेत्रका रूपमा आलु, केरा, फलफूल जस्ता बाली लगाउन किसानलाई प्रेरित गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि गाउँका किसानलाई कृषि औजार र बिरुवा वितरण हुन थालेको छ। यसले गाउँका युवा खेतीपातीतर्फ आकर्षित भई वैदेशिक रोजगारीमा जान रोकिने विश्वास गरिएको छ।
अब युवाको क्षेत्रमा, युवा सशक्तिकरणको क्षेत्रमा पनि हामीले युवाको क्षेत्रमा, महिलाको क्षेत्रमा, अपाङ्ग र दलितको क्षेत्रमा, वृद्धहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा पनि हर क्षेत्रमा लगानी गर्नको लागि तिनलाई सही ठाउँमा परिचालन गरेर अगाडि बढ्ने र युवाहरूको सहयोगले मस्टा गाउँपालिकालाई को हर क्षेत्रमा सहयोग माग्नको लागि हामीले प्रत्येक वडामा युवा सञ्जाल गठन गरेका छौँ र महिला सञ्जाल गठन गरेका छौँ, बाल सञ्जाल गठन गरेका छौँ, अपाङ्ग सञ्जाल गठन गरेका छौँ भने तिनको माध्यमबाट उनीहरूको मागमा आधारित योजनाहरू लिएर उनीहरूको कुन किसिमको सिप आवश्यकता हो त्यो सिपमा आधारित रहेर हामी एउटा आउने योजनाहरू पनि बनाउने तयारीमा छौँ भने सँगसँगै अब मस्टा गाउँपालिका अन्तर्गतको एउटा युवा सञ्जाल पनि हामीले गठन गरिसकेका छौँ। युवा सञ्जाल मार्फत यहाँ भइपरि आउने आपद विपदका कुराहरू हुन सक्छन्, भोलि गएर विपद व्यवस्थापनका कुराहरू हुन सक्छन्, यहाँको संस्कार रूढिवादी संस्कारहरूका कुराहरू हुन सक्छन्। त्यो कुराहरू न्यूनीकरण गर्नको लागि पनि युवाहरूको सहयोग रहनेछ भन्ने पनि हामीले एउटा योजना बनाएका छौँ। र कुनै किसिमको सिप प्राविधिक दक्ष जनशक्ति तयार गर्नको लागि पनि कुन किसिमको प्राविधिक दक्ष जनशक्ति तयार गरेर युवाहरूलाई परिचालन गर्न सकिन्छ, युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले योजनामा बनाएका छौँ। र त्यसै नीति तथा कार्यक्रममा यो आर्थिक वर्षको नीति तथा कार्यक्रम यस प्रकार रहनेछ भने सँगसँगै अब राज्यको सरकारको नर्म्स अनुसार पनि एउटा बेरोजगार युवाहरूलाई अथवा उच्च शिक्षा हासिल गरेका युवाहरूलाई वार्षिक 5 रुपियाँको दरले 7 लाखसम्म दिने भन्ने निर्णय पनि भएकोले त्यसमा पनि युवा स्वरोजगार कार्यक्रम अन्तर्गतको पनि बजेट आउने भन्ने हामीलाई जानकारी भए अनुसार त्यो युवा स्वरोजगारको बजेटलाई पनि हामी परिचालन गरेर यहाँ केही न केही कुनै न कुनै युवाहरूले यहाँ व्यवसाय देख्न पाएको अवस्था हुनेछ।
कृषि, स्वास्थ्य र शिक्षामा हामीले विशेष जोड दिने भन्ने किसिमको एउटा रणनीति बनाएका छौँ। र यसका साथ अनि सम्पूर्ण जनताहरूलाई आय आर्जन र के अरे व्यवसाय गरेर खाने तरिकाको हामीले के भने कृषि आधुनिक खेती तरकारी गरेर पनि हामीले एक घर एक करेसाबारी अथवा टनेल हाउसको व्यवस्था गरेर पनि जीविकोपार्जनका लागि जनताहरूलाई हामीले विशेष जोड दिने भन्ने किसिमको अवधारणा गरेका छौँ। र साथै अब पर्यटकीय स्थलका क्षेत्रको लागि पनि हामीले मस्टा मन्दिर र यो तपोवन तीर्थस्थललाई पनि एकदम जोड दिएर पर्यटकहरू भित्र्याउने किसिमको माहौल गरेर हामीले एकदम अगाडि बढ्ने किसिमको रणनीति हामीले गरेका छौँ। र समग्र रूपमा यो मस्टा गाउँपालिकाको सबभन्दा निर्माणको विषयहरूमा विद्यालयलाई नै जोड दिने भन्ने किसिमको हाम्रो रणनीति बनेको छ।
छाउपडी प्रथा उन्मूलनका लागि गाउँपालिकाले गाउँका महिलाहरूलाई सेनिटरी प्याड प्रयोग र निर्माण गर्ने तालिम समेत दिइएको छ।
यो रूढिवादी प्रथा अन्त्यका लागि गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट मार्फत नै विशेष कार्यक्रम अघि सारेको छ। यस्तै महिला सशक्तिकरणका लागि अरू धेरै कार्यक्रम पनि सञ्चालन गरिएको छ।
सिप विकास तालिमहरू पनि थिए। सिप विकास तालिमहरू दुई तिन किसिमका सिप विकास तालिमहरू भए। अनि यो छाउपडी प्रथा, छाउपडी व्यवस्थापन, महिनावारी व्यवस्थापन भन्ने मूल समस्या हो हामीहरूको यो ठाउँको। त्यो समस्याबाट मुक्त गराउनको लागि हामीले त्यो बजेटबाट केही रकम छुट्याएर महिनावारी व्यवस्थापनको लागि महिलाहरूलाई सबैलाई पैसा मतलब तालिम, 3 दिने तालिम, अनि यो प्याड, महिनावारी व्यवस्थापनको प्याड सिलाउने, प्याड कसरी युज गर्ने भन्ने 3 दिने तालिम दियौँ। अनि त्यो तालिम पनि प्राय सबै वडाहरूमा भइरहेछ, चलिरहेछ, चलाएर सिद्ध्याइसक्यो हामीहरूले। र मेन भनेको समस्या यहाँको छाउपडी प्रथा नै हो। धेरैजसोको ज्यान अब त्यस्तो छाउ भएको महिनावारी भएको समयमा गोठमा सुत्दा, अलि सुत्ने ठाउँ बस्ने ठाउँ अलि अव्यवस्थित हुँदा ज्यान गएको सुदूरपश्चिममा धेरै रेकर्ड हुन्थ्यो। अहिले हाम्रो यहाँ त्यस्तो छैन। अहिले बस्ने खानामा पकाउन भान्सा मात्र जान्नन्, अनि मही दहीहरू खाने, अनि सुत्दा पनि आफ्नै बेडमा सुत्ने र सरसफाइ आफ्नो राम्रोसँग सरसफाइ गर्ने, केयर गर्ने पहिलाको भन्दा धेरै परिवर्तन भइरहेछ। अझै पनि हामीहरू जनप्रतिनिधि लागिरहेछौँ यो प्रथालाई अन्त्य गर्ने भनेर। देवी देवता नमान्ने भन्ने होइन, देवी देवता मान्छौँ।
यहाँका 4वटा स्वास्थ्य चौकी मार्फत आमा तथा शिशु मृत्युदर रोक्न प्रयत्न भइरहेको छ। पछिल्लो समय घरमै सुत्केरी गराउने क्रम पनि घटेको छ। सानातिना रोग र घाइतेहरूले अहिले गाउँमै औषधि उपचार पाएका छन्।
पहिलेको भन्दा अहिलेको अवस्थामा अब घरमा सुत्केरीहरूको हुनेको सङ्ख्या एकदमै कम छ। यानि कि एउटै रिलु स्वास्थ्य चौकीमा मात्र अहिले चाहिँ 93 जना चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी भइसकेको अवस्था छ। त्यस्तै गरेर अब सम्पूर्ण स्वास्थ्य संस्थामा अब गर्भवती जाँच र सुत्केरीको सङ्ख्या अनि संस्थामा आउने क्रम एकदमै बढ्दो क्रममा छ पहिलेको भन्दा। अहिलेको अवस्थामा भन्ने हो भने अब सबै स्वास्थ्य संस्थाहरूमा अब गाउँघर क्लिनिक पनि नियमित चलेका छन्, खोप क्लिनिक पनि चलेका छन् र आमा समूहको बैठक पनि अब मासिक रूपमा नियमित रूपमा अब वडातिर आफ्नो टोलमा भइरहन्छ र महिला स्वास्थ्य स्वयंसेवकले पनि चाहिँ नियमित चाहिँ अब आफूले गरेका कामका प्रतिवेदनहरू चाहिँ गरेका कुराहरू अभिलेखहरू राखेर अब त्यो स्वास्थ्य संस्थामा महिनाको अन्तिम दिन या 30 गते, कसैमा 30 गते, कसैमा 28 गते, कसैमा 29 गते हेरेर चाहिँ मासिक रिपोर्ट बुझाउने गरेको छ। र औषधिको पनि खासै मस्टा गाउँपालिकामा अहिले त्यस्तो किसिमको खासै अब महामारी पनि फैलिएको छैन त्यस्तो किसिमको, र औषधिको खासै अभाव एकदमै न्यून अवस्थामा अभाव पनि भएको अवस्था देखिँदैन।
कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सडक यातायात जस्ता विषयलाई प्रमुख प्राथमिकतामा राखेर मस्टा गाउँपालिकाले समृद्धिको यात्रा सुरु गरिसकेको छ।
आज अलिक फरक ढङ्गले विकासका गतिविधिहरू अगाडि बढिरहेका छन्। जस्तै अहिले रोडका कुरा गर्ने हो भने अहिले सबै साबिक गाविस कोटदुवल, मस्टा, भातेखोला, रिलुका सबै गाविसहरूमा प्रत्येक वडा टोलसम्म पनि हामीले रोड सञ्चालन गर्ने त्यो गाउँपालिकाले पनि अगाडि बढाइरहेको छ। त्यसै गरी विभिन्न विद्यालयहरूलाई पनि कर्मागत ढङ्गले पनि सञ्चालन गर्नका लागि ती विद्यालयलाई विकास निर्माण कार्यहरू पनि सम्पन्न गरेका छन्, सञ्चालन भइरहेका छन्। अहिले जे होस् यो साल अब लगभग यो सालमा थुप्रै कामहरू भएका छन् र अब आगामी दिनहरूमा फेरि अहिले हाम्रो गाउँ परिषद अब सञ्चालन हुँदै, गाउँपालिकाको परिषद सञ्चालन हुँदैछ, गाउँ सभा हुँदैछ। त्यसले पनि विभिन्न क्षेत्रमा विद्यालय, हरेक विद्यालयका भौतिक पूर्वाधार संरचनाहरूमा पनि सके यसैपालि सक्ने, नसके आउँदो कर्मागत ढङ्गले पनि सञ्चालन गर्ने तयारी छ। र रोडहरूमा त्यस्तै रोडहरूलाई पनि त्यही ढङ्गले विकसित गर्नका लागि सबै वडाहरूमा रोड पुगाउने लक्ष्यका साथ, उद्देश्यका साथ त्यही ढङ्गको गति अगाडि बढिरहेको छ।
त्यही सँगसँगै अहिले अब थुप्रै पर्यटकीय स्थलहरू पनि छन् हाम्रो मस्टा गाउँपालिकामा, तिनलाई पनि पहिचान गर्नका लागि थुप्रै हाम्रा क्रियाकलापहरू अगाडि बढिरहेका छन्। युवाको सेक्टरमा हामीलाई लागिरहेको छ। युवाले पनि अब तुरुन्तै यो ढङ्गको आजको भन्दा जुन हजारौँ युवाहरू विदेशिनु परेको छ, एक दिनमा डिग्रीका सर्टिफिकेटहरू पनि बाकसमा थाती राखेर प्लेनबाट खसाल्ने परिस्थितिबाट जो युवाहरूको पीडा छ, युवाहरूलाई चुनावी मैदानमा जाँदा प्रयोग गर्ने जो शैली थियो त्यो हामीले मस्टा गाउँपालिकामा कार्ययोजना पनि पेस गरेका छौँ। अबका युवाहरूलाई विदेशिनुभन्दा पनि यही हाम्रो गाउँपालिकाले पनि स्वरोजगारका परिकल्पनाहरू सिर्जना गर्ने र हामीले यसपालि तुरुन्तै एउटा प्रपोजल तयार गरेर हामीले पेस गरेका छौँ। गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको टिम, गाउँसभाको टिमलाई हामीले समन्वय गरेका छौँ। सबै युवाहरूलाई विदेशिनुभन्दा पनि यहीँ देशमै स्वरोजगार गर्नका लागि थुप्रै ट्रेनिङहरूको व्यवस्था गर्ने, जस्तै कम्प्युटर ट्रेनिङहरू, ग्यामिन बुन्ने ट्रेनिङहरू, तपाईँको यो भ्याकु ट्रेनिङहरू, डाइभिङ सेन्टर अनि सिलाइ कटाई ट्रेनिङहरू र भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्ने ट्रेनिङहरू, त्यसै गरी भोइस वायरिङका ट्रेनिङहरू लगायतका थुप्रै प्लान बनाएका छौँ हामीले। यो वर्षमा मात्रै हामीले 200 जना युवाहरूलाई तालिम दिने, तालिम दिएर ती युवाहरूलाई चाहिँ स्वरोजगारको परिकल्पना सिर्जना गरेर यो गाउँपालिकामा चाहिँ सबै युवाहरूलाई चाहिँ लक्ष्य उद्देश्य बोकेका छौँ। हामीले 5 वर्षभित्र यो वर्ष मात्रै हामीले लगभग 200 जनालाई हामीले लगभग अहिले मात्रै 28 जनालाई कम्प्युटर तालिम दिइरहेका छौँ। त्यसै गरी 16 जनालाई हामीले ग्याबिन बुन्ने तालिमहरू दिइरहेका छौँ र 2-3 दिने हामीले युवा क्षमता विकास ट्रेनिङहरू हरेक विकासका पूर्वाधारहरूमा, हरेक क्षेत्रमा, हरेक सवालहरूमा युवाहरूको भूमिकाको विषयमा पनि हामीले उनीहरूलाई क्षमता विकास अभिवृद्धि तालिमहरू पनि सञ्चालन गरेका छौँ। र आगामी हामीले यी लक्ष्य उद्देश्य बोकेका छौँ कि बझाङ जिल्लाको एउटा गाउँपालिका जो 4 गाविसले भरिपूर्ण, जुन ती 4वटा गाविसहरू आफैमा ऐतिहासिक रूपमा चाहिँ उनीहरू रहेका छन्, जुन कोटदेवल गाविस, मस्टा, भातेखोला, रिलु, यी 4वटा गाविसबाट आज एउटा गाउँपालिका बनेको छ। यो गाउँपालिकाले साँच्चीकै एउटा अबको प्लान समृद्धिमा लैजाने, यो गाउँपालिकालाई विकासका पूर्वाधारहरू निर्माण गर्ने र समृद्धिको बाटोतिर उन्मुख गराउने उद्देश्य हामी सबैले बोकेका छौँ।
यी कार्यक्रम अगाडि बढाउनका निम्ति हामीले यो गाउँपालिकासँग सहकार्य गरेर केही सहयोग मागेका छौँ। यसमा हामी सबैको साथ चाहिन्छ। यो दस्तावेज भनेको यो समग्र मस्टा गाउँपालिकाको समाजका लागि के हो, यो देश, समाज र यो गाउँपालिका बनाउनुको हामी अहम भूमिका रहनेछ।
वर्षौंदेखिको पछौटेपन, रूढिवादी र अन्धविश्वासबाट मुक्त भई विकास र समृद्धिको पथमा लम्किएका यहाँका बासिन्दालाई गाउँमै रोजगारीको वातावरण सृजना गर्नु अबको मुख्य चुनौती हो। यही चुनौती सामना गर्न यहाँका जनप्रतिनिधि हातमा हात अनि काँधमा काँध मिलाई अघि बढेको खण्डमा मस्टाको समृद्धि अब धेरै टाढा पनि छैन।